Namaste everyone, today I am going to make you known about the topics trapezoidal rule, Simpson's 1/3 rule and Simpson 3/8 rule, which are the subtopics of the chapter numerical integration. Let's start our topic, trapezoidal rule. होइन, यो trapezoidal rule, Simpson 1/3 and 3/8 rule यो सधैँ इक्जाममा सोधिराख्ने क्वेसन हो क्या, रिपिटेडली आस्क्ड क्वेसन हो हैन। अनि हाम्रो सिलेबस अनुसार यसको मात्रै हामीले फर्मुला जाने पुग्छ हैन। अनि त्यही भएर सबभन्दा पहिले हामीहरू यसको फर्मुलामा जाउँ। यो ट्रेपेजोइडल रुलले के भन्छ भनेदेखि यदि एनवटा नम्बर अफ सेगमेन्ट दिएको छ भने यसले के भन्छ, यसको फर्मुलाले h/2 हैन, एफ नट अनि 2 हैन, अनि फाइनल जुन छ जस्तै मानौ एनवटा छ भने एफएन भयो हैन। अनि यो बाँकीको जति हुन्छ नि एफ नट अनि F1 F2 plus FN minus 1 सम्म क्या, यो h/2 अनि त्यसको हलमा हैन यो सबैमा एफ नट अनि एफएन अनि यो बिचको जति जुन हुन्छ नि सबैलाई 2ले मल्टिप्लाई गरिदिने क्या। मेन यसको फर्मुला यही हो क्या। जस्तै सिम्पसन्स 1/3 रुलले के भन्छ भनेदेखि सिम्पसन त्यसमा त्यो इन्टेग्रल यदि एनवटा नम्बर अफ सेगमेन्ट छ भनेदेखि h/3 हैन अनि एफ नट अनि त्यसपछि यो 2 अनि 2मा त्यो 2को मल्टिपलहरू हैन, जस्तै 2को multiple F2 F4 plus ड ड ड F2n हैन, अनि त्यसपछि 4 अनि 4मा तपाईँको अड नम्बरहरू F1 F3 F5 F2n minus 1 plus FN। अनि त्यसपछि तपाईँको सिम्पसन 3/8 रुलले के भन्छ भनेदेखि त्यो कुनै पनि इन्टेग्रल निकाल्नको लागि हैन यदि एनवटा सेगमेन्ट दिएको छ भने 3h/8 h naught plus 2 अनि यो थ्रीको जति फङ्सनल भ्यालु थ्रीको मल्टिप्लायरहरू क्या F3 F6 ड ड ड F3n हैन। अनि त्यसपछि तपाईँको थ्रीको मल्टिप्लाईमा यो बाहेकका बाँकी के त्यो त एफएन त आइ नै हाल्यो हैन लास्टमा, अनि यो बाहेकका बाँकी जति हुन्छ F1 plus F2 plus ड ड जे हुन्छ बाँकी सबै यसमा हुन्छ हैन। अनि यही मेन यसको फर्मुलाको कन्सेप्ट यही हो। अनि यसको न्युमेरिकल गर्दाखेरि तपाईँलाई यसमा यो क्वेसनमा एनको भेल्यु दिन नि सक्छ र नदिन नि सक्छ। नदिएको खण्डमा तपाईँले आफैले त्यो एनको भेल्यु पुट गर्नुपर्ने हुन्छ हैन। जेनरली यसको भेल्यु चाहिँ n equal to 6 put गरिन्छ हैन, अनि 4 गर्दा पनि हुन्छ। अब तपाईँसँग इक्जाममा कति टाइम छ त्यो अनुसारमा पुट गर्नु हैन। मैले यहाँ n equal to 6 राखेर जस्ट एउटा डेमो हेराइदिन्छु। जस्तै n equal to 6 राख्दा h/2 हैन, F naught plus 2 F1 plus F2 F3 plus F4 plus F5 plus F6 भइहाल्छ हैन। त्यस्तै यसमा तपाईँको h/3 F naught plus 2 F2 plus F4 plus अनि त्यसपछि यो अडमा आइहाल्छ 4 F1 plus F3 plus F5 plus direct F6 भइहाल्छ हैन। अनि त्यस्तै यता तपाईँको n equal to 6 रह्यो h/3 3/8 h naught plus 2 F3 हैन प्लस यो 3मा बाँकीका सबै F1 plus F2 plus F4 plus F5 plus F6 हैन। अनि त्यसपछि अब तपाईँलाई यति फर्मुला थाहा हुँदा हामीले मेन यो n equal to 6 generally राख्ने गर्दा यही नै लेट गरेका छौँ हैन। अनि यसैको आधारमा अब हामी एउटा न्युमेरिकल गर्छौँ हैन। न्युमेरिकलमा यसको केही गर्नुपर्ने हुँदैन के, मात्रै यो फर्मुला राख्ने हो अनि डाइरेक्टली त्यो अब न्युमेरिकल भ्यालु क्यालकुलेटरको हेल्पले त सोल्भ भइ नै हाल्छ हैन। एउटा न्युमेरिकल हेरौँ अब हामी हैन। यो न्युमेरिकल तपाईँले त्यो 0-13 को फलमा सोध्या छ हैन। अनि यस्तोमा यो जुन इन्टेग्रल दिया छ हैन, यो इन्टेग्रललाई डाइरेक्टली तपाईँले यो क्यालकुलेटरबाट नि सोल्भ गर्न मिल्छ क्या। डाइरेक्टली जस्तै कि यो क्यालकुलेटरबाट यो इन्टेग्रललाई मैले सोल्भ गरेँ हैन। साइन एक्स हैन, साइन एक्स कति छ 0 to pi by 2, 0 to pi by 2 हैन। अनि डाइरेक्टै आउँछ यसको आन्सर क्या क्यालकुलेटरबाट।
डाइरेक्ट। अनि यो अनि एउटा कुरा, यो हिसाबहरू गर्दाखेरि नि, यो न्युमेरिकल मेथडको न्युमेरिकलहरू गर्दाखेरि तपाईँले यदि क्वेसचनमा यो ट्रिगोनोमेट्रिक रेसियोहरू के sine, cos, tan, cosec, sec यस्ता यो ट्रिगोनोमेट्रिक रेसियोहरू हेर्दाखेरि नि डाइरेक्टली तपाईँले त्यो क्यालकुलेटरलाई पहिला रेडियन मोडमा राखिहाल्नु है। सिफ्ट सेटअप अनि 4 थिच्दा यो रेडियन मोडमा गयो है। अनि डाइरेक्टली तपाईँको यसको आन्सर होइन क्यालकुलेटरमा डाइरेक्टली 1 आयो होइन। अनि 1 जुन आयो नि यो यसको ट्रु भेल्यु भयो क्या। अनि हामीलाई यो क्वेसनले के भनिएको छ भनेदेखि evaluate the given integral होइन using trapezoidal rule Simpson 1/3 3/8। अनि भनेको चाहिँ also calculate error in each case होइन, सबै केसमा इरर पनि निकाल्न। अनि यस्तो क्वेसन हेर्नु सबैमा यो फाइनल यो सुरुको यहाँ टेबलसम्म त सेमै स्टेप हो होइन। यहाँ सबैमा यो गिभेन प्रब्लमलाई डाइरेक्टै यो लेखेर होइन त्यसलाई a to integration a to b fx डिएक्ससँग comparison गर्ने हो। अनि त्यहाँबाट एफएक्स इक्वल टु यहाँ त साइन एक्स भइ नै हाल्यो होइन। अनि ए को भेल्यु यहाँ यो ए होइन, अनि ए को भेल्यु 0 भइहाल्यो, अनि बी को भेल्यु पाई बाई 2 होइन। अनि सपोज हामीले यहाँ नम्बर अफ सेगमेन्ट आफैले एन इक्वल टु 6 ल्याएको छौँ होइन। अनि यसको इन्टेग्रल मैले यहाँ निकालेर हेराइदिएको छु होइन, 1 नै आएछ हामीले जुन क्यालकुलेटरबाट निकाल्यौँ होइन। अनि यो एसटिएफ साइज यो जुन भने नि मैले यो एसटिएफ साइज एच छैन त्यो निकाल्नुपर्छ क्या, त्यसको यो फर्मुला नि हो, यो त याद नै गरिहाल्नु। B minus a by n, हामीले जुन सपोज गरेका छौँ एन इक्वल टु 6 त्यो pi by 2 minus 0 by 6 pi by 12 आउँछ। अनि यो टेबल मेन यसमा यो क्यालकुलेसन यो टेबलमा यो क्यालकुलेसन गर्नुपर्छ क्या। अनि यो त डाइरेक्ट यो टेबलमा एक्स र एफएक्स त हुन्छ नि, यो तपाईँले आफै त्यहाँ बनाउनु पर्ने हुन्छ क्या, यो बनाउँदा ध्यान दिनुपर्ने हुन्छ क्या कसरी त्यो ए र बीको भेल्यु त तपाईँलाई दिएकै हुन्छ होइन। अनि यो एच जुन तपाईँले निकाल्नुहुन्छ त्यसको मद्दतबाट यो टेबल बनाइन्छ क्या। जस्तै सुरुमा एमा त यो 0 हुँदा यो फङ्सन अब एफएक्समा एक्सको भेल्यु 0 राख्दा 0 नै आउँछ होइन। अनि त्यसमा यो जति जति बढ्दै जान्छ, जस्तै दोस्रो नम्बरमा ए प्लस एच, तेस्रोमा ए प्लस 2 एच होइन, चौथोमा ए प्लस 3, त्यस्तै गर्दै जाने हो क्या। अनि यो टेबल त यस्तो आयो नि, यो त क्यालकुलेटरबाट निकाल्ने होइन, यो त डाइरेक्ट यो पाई बाई 6 अब एक्सको सट्टा पाई बाई 6 हाल्दा यो 0.26 आउँछ, त्यो त क्यालकुलेटरबाट गरि नै हाल्नुहुन्छ होइन। अनि अब यसलाई यो ट्रेपेजोइडल रुलबाट सोल्भ गर्दा डाइरेक्टिभ फर्मुला क्या जुन भने नि h by 2 F not, अनि हामीले एन इक्वल टु 6 ल्याएको छौँ, अनि एफ not र एफ सिक्स पहिला फिक्स गर्नु क्या, अनि बाँकी बिचमा जति छन् सबैलाई 2ले मल्टिप्लाई गरिदिएको। अनि यहाँ टेबलबाट यसमा भेल्यु राख्नुहोस्, फाइनली आन्सर तपाईँले यति पाउनुहुन्छ होइन। अनि इरर निकाल्न पनि भनिएको छ होइन, त इरर पर्सेन्टेज इरर निकाल्ने मैले त्यो त फर्मुलै छ त्यसको, true value minus measured value by true value into 100% होइन, एब्सोल्युट भ्यालुमा त्यही गरेको यहाँ होइन। यो यसमा 0.464% इरर आयो ट्रेपेजोइडल रुलमा होइन। अब हामी त्यो सिम्पसन 1/3 र 3/8 पनि हेर्छौँ है। यहाँ हेर्नु त यसमा अब सिम्पसन 1/3मा पनि त्यही फर्मुला लगाइदिए डाइरेक्ट एच बाई 3 होइन, एफ not. अनि मैले भनेको थिएँ नि यसमा टूले यो टूको मल्टिपलहरूलाई जस्तै एफ टू फोर जति आउँछ, यहाँ त सिक्ससम्म मात्रै छ, अनि त्यसमा सिक्सभित्र 2 र 4 पर्छ होइन। अनि जस्तै फेरि फोरमा चाहिँ अड नम्बरहरू 1 3 5 होइन, अनि एफ सिक्स त यो एफ not र एफ सिक्सलाई पहिला चाहिँ फिक्स गरिदिनु होइन। अनि त्यसपछि तपाईँले यसको अब त्यहाँ टेबलबाट यहाँबाट यसको भेल्यु राख्दा तपाईँको यति आइहाल्छ होइन। यो त क्यालकुलेटरबाट निकालिहाल्नुहुन्छ, यसमा समस्या भएन होइन। अनि त्यसपछि तपाईँको यसको नि इरर निकाल्दा यसमा 0.1469% आयो होइन। अनि सिम्पसन 3/8बाट गर्दा त्यसको नि डाइरेक्टिभ फर्मुला 3 h by 8, अनि एफ not र एफ सिक्सलाई पहिला फिक्स गरिदिनु क्या। अनि त्यसपछि टूलाई अब टूले के केलाई यो थ्रीको मल्टिपलहरूलाई यो त सिक्ससम्म मात्रै एउटा मात्रै थ्री मात्रै हुन्छ यसमा त टू एफ थ्री अनि थ्री अनि बाँकी सब एफ not फिक्सै छ, एफ सिक्स आयो अनि थ्री पनि आयो, बाँकी F one F two F four five सबैलाई थ्रीले मल्टिप्लाई गर्ने हो। अब टेबलबाट भेल्यु राख्दा डाइरेक्ट तपाईँको यति आन्सर आउँछ यसको होइन। अनि इरर नि निकाल्न भनिएको छ होइन, पर्सेन्टेज इरर त्यही true value minus measured value by true value into गर्दा यसको 8.78 आयो होइन।
अनि अक्सर तपाईँलाई त्यो क्वेसन ब्याङ्क हेर्दाखेरि क्वेसनहरूमा के भने हुन्छ होइन, त्यो सबै निकालेर इररहरू निकालेर त्यो सिम्पसन 1/3लाई सिम्पसन 3/8लाई कम्पेरिजन गर भनेर सोधिरहेको हुन्छ क्या। कम्पेरिजन गर भन्नु भनेको केही होइन क्या, त्यो इरर निकालेर होइन कुनमा कति इरर आयो भनेर हेराइदिनु, कुनमा बढी आयो कुनमा कम। त त्यही यहाँ हामीले कम्पेरिजन गर्दा होइन, in comparison we see that error is less in Simpson 1/3 than Simpson 3/8 भइहाल्यो। बस यति। यस्तो न्युमेरिकल यो च्याप्टरबाट सोधिने टपिकहरूबाट जस्तो सुकै न्युमेरिकललाई यही तरिकाबाट बनाउने हो के होइन। अनि बनाउनु यो च्याप्टरको योसँग सम्बन्धित सबै न्युमेरिकलहरू होइन। अनि कुनैमा प्रब्लम हुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला होइन, म फेरि त्यो पनि गरिदिन्छु होइन। अनि त्यसपछि तपाईँले यो न्युमेरिकल मेथड सब्जेक्टमा तपाईँलाई पर्सनली चाहिँ कुनमा प्रब्लम छ, कुन टपिकमा, त्यो टपिक कमेन्ट बक्समा होइन कमेन्ट गरिदिनु होला। पहिला म त्यही टपिकसँग सम्बन्धित भिडियो बनाइदिन्छु होइन। अनि हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि चाहिँ च्यानललाई सब्सक्राइब अवश्य अहिलेसम्म गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिदिनु होला, ताकि मैले बनाएका भिडियोहरू तपाईँनिर सबभन्दा पहिले पुगोस्। Thanks for watching, thank you.